न्यौपाने हामीमाझ हुनुहुन्छ। म उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। उपस्थित महानुभावहरू, हामी आतिथ्य आसन ग्रहण गराउने क्रममा हामीमाझ उपस्थित रहनुभएका हाम्रा यस कार्यक्रमलाई शोभा बढाइदिनको लागि उपस्थित रहनुभएका ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी अतिथि आसन ग्रहणतर्फ यहाँलाई डोर्याउन चाहन्छु र हामीमाझ उपस्थित रहनुभएका आमन्त्रित अतिथिज्यूहरू किरात राई यायोखा जिल्ला कार्य समितिका उपाध्यक्ष सुमित्रा राईज्यूलाई म अतिथि आसन ग्रहणको लागि किरात राई यायोखा जिल्ला कार्य समिति कोषाध्यक्ष मेनुका राईज्यूलाई पनि म कार्यक्रमका अतिथि आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै गरी उहाँ युट्युबर पनि हुनुहुन्छ। त्यो सँगसँगै किरात राई यायोखा जिल्ला कार्य समिति सुनसरीका सदस्य चन्द्र बान्तवाज्यूलाई यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म आग्रह गर्दछु चन्द्र बान्तवालाई। त्यस्तै गरी अतिथि आसन ग्रहण गराउने अध्यक्ष आदरणीय व्यक्तित्व नरबहादुर राईज्यू, म अतिथि आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी किराँत म अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु।
आज सर सबैभन्दा आँसु चुहाउने, पीडा महसुस गर्ने।
उपस्थित महानुभावहरू, अतिथि आसन ग्रहण गराउने क्रममा म हामीमाझ उपस्थित हुनुहुन्छ सुबेदार सङ्ग्राम राईज्यू, किराँत राई साम्पाङ राई, किराँत साम्पाङ राई जुम्लेखा नेपालका तर्फबाट म त्यसै गरी किराँत डुमी राई फाङ सिक्किम चाहन्छु। त्यस्तै गरी किराँत राई पुमा सविता राई हामीमाझ उपस्थित हुनुहुन्छ। म आतिथ्य ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी किराँत राई विद्यार्थी सङ्घका जिल्ला अध्यक्ष हामीमाझ हुनुहुन्छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। किराँत राई टुक्का वाखालाका प्रतिनिधि हामीमाझ उपस्थित हुनुहुन्छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी हामीमाझ किराँत साम्पाङ राई जुम्लेखाबाट मेमसरी राईको उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। उपस्थित महानुभावहरू, हाम्रो आतिथ्य आसन ग्रहणको क्रम जारी नै रहेको छ र विशेष गरी वाम्बुले राई समाजलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि निरन्तर आफ्नो योगदान दिनुहुने आदरणीय व्यक्तित्वहरू वाम्बुले राई समाजका जिल्ला कार्य समितिका पूर्व अध्यक्ष तथा सल्लाहकार रामकर राई हामीमाझ उपस्थित हुनुहुन्छ। म रामकर राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी हामीमाझ पूर्व अध्यक्ष तथा सल्लाहकार धर्मराज राई कुमार हामीमाझ उपस्थित हुनुहुन्छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी हामीमाझ हाम्रा जिल्ला कार्य समितिका पूर्व अध्यक्ष अतिथि आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु र आसन ग्रहणको लागि म ड्यासमा आमन्त्रण गर्दछु आदरणीय देशकुमार राईज्यू, आतिथ्य ग्रहणको लागि अग्रभागमा आइदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी अतिथि आसन ग्रहणको क्रममा आदरणीय व्यक्तित्व, समाजसेवी, वामरसका सल्लाहकार, ज्येष्ठ नागरिक सुबेदार रत्नबहादुर आदरणीय व्यक्तित्व रत्नबहादुर राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। आदरणीय रोशन भट्टराईज्यू, सबै साथी कार्यक्रमलाई
नमस्ते नमस्ते।
नमस्कार।
आज ढुवाङकुम मेला के के भन्छ यो ढुवाङकुम मेला विशेष वाम्बुले राईहरूको होइन।
ढुवाङकुम मेला हो हाम्रो अमूल्य राईको।
यो यहाँ देखिरहेको चिज यो चाहिँ हाम्रो थुन्से हो होइन।
हजुर,
विशेष यसको जानकारी गराउनु न, के हो विशेषता यसरी?
यो चाहिँ खास गरी म पनि अमूल्य राईमै चाहिँ होइन, म पनि अमूल्यको बुहारी हो होइन, म बाइङ राई हो। यो थुन्सेको ए टु जेड त मलाई पनि थाहा छैन, तर मलाई कहाँसम्म थाहा छ भने यहाँ चाहिँ होइन, गाउँमा चाहिँ अब यो थुन्सेमा चाहिँ अब हामीले पनि लगेको गाउँमा चाहिँ अब त्यो एउटा पितृधामी हुन्छ, अनि जहाँ हेपा भनेको एउटा के भन्छ त्यो कागुनीको भात हुन्छ क्या, कागुनीको खाना हुन्छ, अनि त्यहाँ छरेर चाहिँ गाउँमा चाहिँ त्यसरी मनाइन्छ। यहाँ चाहिँ अब त्यस्तो चाहिँ छैन, तर पनि अब गाउँकै जस्तो अलिकति थुन्से ल्याएर गाउँकै जस्तो पारा चाहिँ गर्न खोजेको हो मेरो बुझाइमा चाहिँ।
हो हो। जहाँ जान्छन् वाम्बुलेहरू त्यहाँ संस्कार संस्कृति चाहिँ लिएर हिँडेको भन्ने कुरा बुझ्यो नि होइन।
हजुर हजुर हो
आज भनेपछि ढुवाङकुम ढोल नाच आज भव्य नाच्नुहुन्छ तपाईँहरू।
हो, आज त नाच नै गरिआएको हामी तररा।
कहाँदेखि आउनुभयो?
हजुर।
हुन्छ।
विश्वासको एउटा आस्था राखेको भगवान मानेर आएका छौँ र त्यही चिजलाई हामीले यहाँ विभिन्न ठाउँमा हामी छरेर बस्दै आउँदा यो धरान कार्य जस्तै हामीले यहाँ पुरा गर्न खोज्दा खोज्दै पनि हाम्रो अलिकति धेरै कुराहरूले गर्दा सम्भव नभए पनि हाम्रो यो अमूल्य राईहरू एकसाथ रहेर एकजुट भएर यो एउटा शुभकामना आदान प्रदान गर्ने कार्यहरू हामीले गर्दै आइरहेका छौँ र यसमा आज सम्पूर्ण महानुभावहरू, सम्पूर्ण उपस्थित मान्यजनहरू सबैले यस आफ्नो अमूल्य समयलाई पनि आफ्नो अमूल्य समयलाई तपाईँहरूले हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै आएर हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु भएकोमा हामी आभार प्रकट गर्दछौँ र यति भन्दै मेरो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
किराँत पुमा राई टुप्खा वाङखालाबाट अध्यक्ष सजन राईको उपस्थिति रहेको छ। म उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु र यहाँहरू सम्पूर्ण आगन्तुक महानुभावहरूलाई पुनः म आग्रह गर्न चाहे, यहाँहरू यस कार्यक्रम स्थलको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु होला। यो मञ्चको अगाडि आएर आसन ग्रहण गरिदिनु होला। यहाँहरू पछाडि गइराख्नु भएको छ। यो कार्यक्रमलाई हामी चाँडै सकाउनेवाला छौँ। हामी यहाँहरूलाई सरसर्ती कार्यक्रमतर्फ अगाडि बढाउने जमर्को गरिरहेका छौँ। आयोजक कमिटीका मित्रहरूले आमन्त्रित महानुभावहरूलाई यस स्टेजको अगाडि बोलाइदिनु हुनको लागि पनि म आग्रह गर्दछु। यो भिडलाई व्यवस्थित गरिदिनु हुनको लागि म आग्रह गर्दछु। चुप्पो चलाएर हामी उद्घाटन गर्दैछौँ र हामी रामदाले भाकाबाट पनि यो धुनबाट पनि इष्टदेवलाई सम्मान प्रदान गर्नेछौँ। रामदाले भाकाबाट यो कार्यक्रम उद्घाटन गर्दैछौँ। आदरणीय महानुभावहरू, यहाँको तालीको गडगडाट ताली बजाइदिनु हुनको लागि आग्रह गर्दछौँ र हामी हाम्रा हामी प्रमुख अतिथिज्यूलाई धन्यवाद दिन चाहन्छौँ, विशिष्ट अतिथिज्यूलाई धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण उपस्थित महानुभावहरू, हामीमा हाम्रा आदरणीय अतिथिहरूको आगमन निरन्तर रहेको छ र हामी पुनः आतिथ्य आसन ग्रहणतर्फ यहाँलाई डोर्याउन चाहन्छौँ र विशेष हामीमा किराँत राई यायाखाका केन्द्रीय कार्य समिति सदस्य आदरणीय व्यक्तित्व मान भगत चामलिङ हामीमा उपस्थित भइसक्नु भएको छ। म आदरणीय महानुभावहरूलाई आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं किराँत वाम्बुले राई भाषिक संस्थाका सहसचिव सुदीप राईज्यू। त्यसै गरी यो वाम्बुले राई जातिहरूको हाम्रो प्रमुख चाडको रूपमा मान्ने गर्छौँ ढुवाङकुम। यस ढुवाङकुम चाडको अवसरमा सभाध्यक्ष ग्रहण गर्नुहुने आदरणीय व्यक्तित्व श्री लक्ष्मण राईज्यू सभाध्यक्ष कार्यक्रमका। त्यसै गरी यो हाम्रो कार्यक्रमको आजका प्रमुख आकर्षक एवं एउटा सबै व्यक्तित्वहरूले मान्दै ल्याएको आदरणीय व्यक्तित्व गुरु प्राध्यापक आदरणीय डाक्टर टङ्क पाण्डेज्यू। त्यसै गरी यस कार्यक्रमका विशेष अतिथि किराँत राई याखा जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष श्री राजेन्द्र राईज्यू। त्यसै गरी यो हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने विशेष अतिथिहरू, अझै हामीले आमन्त्रण गरेका विशेष अतिथिज्यूहरू आउनु बाँकी नै छन् र आउँदै हुनुहुन्छ। विशेषतः किराँत राई याखा अन्तर्गतका केन्द्रीय कमिटीका साथीहरू र धरान उपमहानगरपालिकाका प्रमुखज्यू, त्यसै गरी साँगुरी गढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र उम्दाली राईज्यू आउनु बाँकी नै हुनुहुन्छ। उहाँहरू यस कार्यक्रमका प्रमुख विशेष अतिथि हुनुहुन्छ। त्यसै गरी यो हाम्रो निम्तोलाई स्वीकारहरूलाई पनि म यहाँहरूलाई पनि हार्दिक धन्यवाद र स्वागत सम्मान व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र विशेषतः म यो आजको यो ढुवाङकुम चाड हामीले विशेषतः वाम्बुले राई जातिहरूको उद्गम थापलो ओखलढुङ्गाको विशेषतः अहिलेको हालको मानेभन्ज्याङ गाउँपालिकालाई हामीले मानेको छौँ। त्यसै आसपासमा रहेका हाम्रो एउटा सबै किराँती सबै विशेषतः वाम्बुले जातिहरूले एउटा आस्थाको धरोहर र एउटा उच्च शिरको रूपमा र हामीले मानिल्याएको एउटा हाम्रो लिप्चू भन्नेको अर्थात् लिप्चू सामा, भाषामा सामा भन्छौँ हामीले। विशेषतः किराँतीहरूले पूजालाई सामा नै भन्ने गर्ने गर्छ। विभिन्न सामाबाट नै नामहरू जाने भएको हुनाले अब माल भन्छौँ सामा भनेपछि त्यसलाई अब नेपालीमा देवता लिप्चू बाजे भन्ने प्रचलन छ। त्यो लिप्चू बाजेलाई त्यो आसपासमा बसेका किराँतीहरूले पहिलेदेखि नै मान्दै ल्याएको र यसलाई हामीले निरन्तरता वर्षैपछि हामीले त्यो पूजा गर्छौँ, त्यो सामूहिक चाड। र किराँतीहरू अलिकति कृषि युगमा जाँदाखेरि त्यो कृषि युगमा हेर्ने हो भने त्यहाँका चाहिँ विशेषतः अहिले पनि हेर्दाखेरि वाम्बुले राई जातिहरूले चाहिँ त्यो क्षेत्रमा यो ढुवाङकुम चाड चाहिँ कसरी किन मनाइयो भन्ने कुरामा चाहिँ विशेषतः हामीले यो बर्खेपाली अन्नपालीलाई भित्राउने कुरा हुन्छ हाम्रो अहिले। यो अन्नपाली चाहिँ यो हामीले भित्राउने अथवा अन्नपालीको यो उठाइसकेपछि बर्खेपालीलाई घर भित्राउने, यसलाई सामूहिक रूपमा अब यसलाई चाडको रूपमा उत्सवको रूपमा यसलाई थन्काउने अथवा चाहिँ यसलाई चाहिँ एउटा चाहिँ उत्सवको रूपमा भेला भएर यसलाई देवतालाई यसलाई चढाउने अथवा यसलाई हामीले चाहिँ सबैले आफ्नो ठाउँबाट घर घरबाट चाहिँ यो चाहिँ पाकेको अन्नपालीहरूलाई देवताको नाममा चढाउने, लिप्चूको नाममा चढाउने अगाडिको साथीहरू अलिकति संयम भइदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो छोटो औपचारिक कार्यक्रम भइरहेको हुनाले म यो हाम्रो जुन चाडलाई भव्य रूपमा मनाउनको निम्ति हामी सबै सिकारी टेकारीदेखि लगायत सम्पूर्ण हामीले खेतीपाती लाउने बेलामा यो चाहिँ एउटा याम छुट्ने हाम्रो चाहिँ शतबिउ पलबिउ छरेको बेला छरिसकेपछि त्यहाँबाट उठाइसकेको बाली अन्न बालीहरूलाई यो हामीले यो देउतालाई चढाउने गरेको छौँ। त्यो क्षेत्रमा रहेका वाम्बुले राई जातिहरूले मात्रै नभएर गैर वाम्बुलेहरूले पनि त्यहाँ चाहिँ चढाउने चलन छ। त्यो चाहिँ त्यहाँका चाहिँ हाम्रो घर घरबाट मकैका झुटाहरू, विभिन्न काँक्राहरू के के फलेको छ, विभिन्न किसिमका तरकारीहरू के के राम्रा खालका फलफुलहरूदेखि लगायत के के कुराहरू हामीले अन्न बालीदेखि लिएर फलफुल चाहिने कुराहरू पनि त्यहाँ चढाउने चलन प्रचलन छ। त्यो चाहिँ पहिलेदेखि हामीले गर्दै ल्याएको, यो चाहिँ हाम्रो बर्खे बाली उठाइसकेको कुरामा र हामीले यो कार्य गर्दै ल्याएको छौँ। र त्यसैको शुभ अवसरको मा पारेर हामीले देश विदेशमा रहेका सम्पूर्ण वाम्बुले जातिहरूले यो आफ्नो प्रमुख चाडको रूपमा, सांस्कृतिक चाडको रूपमा हामीले एउटा यसलाई मान्ने अथवा सेलिब्रेसन गर्ने रूपमा चाहिँ हामीले लिएको छौँ। देश विदेशमा हाम्रो कार्यक्रम भइरहेको छ आजको दिन। त्यसो भएको हुनाले विशेष गरेर शुभकामना आदान प्रदान गरिएको हो। र यो कार्यक्रम हामीले विगत 2067 सालमा त हामीले सुनसरीमा पनि गर्दै ल्याएको छौँ। आफ्नो ठाउँ ठाउँमा त गर्दै नै ल्याएको छ, तर सुनसरीमा पनि हामीले यसरी गर्दै ल्याएको छौँ। विभिन्न जिल्लामा रहेका हाम्रो वाम्बुले राई अन्तर्गतका सबै जिल्ला कमिटीहरूले कार्यक्रम गरेको यो कुरा पनि म यहाँ सम्पूर्ण कति नयाँ नौलो अतिथिज्यूहरूलाई, वाम्बुले भन्दा बाहेक अतिथिज्यूहरूलाई कुरा थाहा नहुन सक्छ, त्यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहेँ। त्यसै गरी अहिले आजको हाम्रो कार्यक्रम यो ढुवाङकुमको सो अवसरमै एउटा यी किराँत प्रदेश भन्ने नामको एउटा पुस्तक हामी विमोचन गर्दैछौँ। यो यी किराँत प्रदेश नामको पुस्तक चाहिँ किराँत वाम्बुले राई जातिहरूको चाहिँ हाम्रो साझा संस्था जन्मिएको अहिले 26 वर्ष पुगेको छ। 26 वर्ष वाम्बुले राई समाज अहिले हिँड्दैछ, 26 वर्ष भएको छ यो संस्था जन्मेको। त्यसो भएकोले 26औं स्थापना दिवसको अवसरमा वाम्बुले राई जातिहरूले चाहिँ हाम्रो त्यो मङ्सिरको 20 गते पर्छ वाम्बुले राई समाजको स्थापना दिवस। त्यसै सो अवसरमा हामीले हाम्रो भाषा संस्कार संस्कृति बचाउनका निमित्त वाम्बुले राई समाजले एउटा कविता प्रतियोगिता गर्छौँ मातृभाषामा, वाम्बुले मातृभाषामा त्यो कविता प्रतियोगिता गराउँछौँ। त्यो प्रतियोगिता चाहिँ यसपालि हामीले 2081 सालमा 80 सालमा धरानको सुनसरीमा हामीले सम्पन्न गरेको थियौँ। त्यो पुस्तकमा यी किराँत प्रदेश भन्ने नामका पुस्तक अहिले हामी विमोचन गर्दैछौँ केही समय पछाडि। त्यो यी किराँत प्रदेश भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो किराँत प्रदेश, हाम्रो किराँत प्रदेश नामको चाहिँ कविता त्यतिखेर हामीले त्यो प्रतियोगिता गराएका थियौँ वाम्बुले राई भाषामा। त्यो वाम्बुले राई भाषीहरूले त्यो भाग लिएको त्यतिखेर। त्यो चाहिँ के हो त भन्दाखेरि अहिलेसम्म सम्पूर्ण किराँतीहरूको र आम सिङ्गो प्रदेश नम्बर 1 वासीहरूको माग चाहिँ के हो त भन्दाखेरि हामीले पहिलेदेखि उठाउँदै आएको हाम्रो किराँत प्रदेश नामको विषय हो। हामीलाई चित्त नबुझ्दो र हामीलाई स्वीकार्य नभएको नामको कारणले गर्दाखेरि त्यही शीर्षकमा राखेर मलाई लाग्छ भाषिक संस्था मध्येको पहिलो पनि हुनसक्छ यो प्रतियोगिताको यो यी किराँत प्रदेश भनेर नामक शीर्षक लगाएर हाम्रो किराँत प्रदेश हो भन्ने नेपालीमा भन्दाखेरि यो नामबाट हामीले कविता प्रतियोगिता गराएका थियौँ। अब यो प्रतियोगिता हामीले गरेका छौँ। त्यसैको चाहिँ यो पुस्तक सङ्ग्रह, त्यो चाहिँ हाम्रो चाहिँ यो हाम्रो भाषाको यी किराँत प्रदेश नामक एउटा चाहिँ पुस्तक सङ्ग्रह हामीले तयारी गरेका छौँ र यो पुस्तक आज विमोचन हुँदैछ। त्यो मङ्सिर 2080 मङ्सिर 20 गते हामीले चाहिँ किराँत राई जिल्ला कार्य समिति सुनसरीको भवन धरान हामी कार्यक्रम गरेका थियौँ। त्यतिखेर यो कविता प्रतियोगिता गरेको थियौँ। त्यो प्रतियोगिता सो प्रतियोगिताबाट भएको भाग लिएको जस्ताको तस्तै हाम्रो कविताहरू र अन्य हाम्रो लेखक आदरणीय व्यक्तित्वहरूको लेख समेत भित्र किराँत प्रदेशसँग सम्बन्धित अथवा लेख संस्कृतिसँग सम्बन्धित कुराहरू लेखिएको छ। त्यो पुस्तक आज हामी विमोचन गर्दैछौँ। सो अवसरमा त्यो कार्यक्रममा हाम्रो प्रमुख अतिथि आजकै हाम्रो आदरणीय व्यक्तित्व गुरु डाक्टर प्राध्यापक डाक्टर तन्त्र नेपालीजी हुनुहुन्थ्यो। उहाँको प्रमुख आतिथ्यमा यो कार्यक्रम सम्पन्न गर्दैछौँ र फेरि आज पनि उहाँकै नेतृत्वमा फेरि उहाँकै उसमा प्रमुख आतिथ्यमा हामीले यो पुस्तक पनि फेरि विमोचन गर्दैछौँ। यो पुस्तक विमोचन गर्दाखेरि हामीले सबै कुरालाई चाहिँ हामीले समेटेर समावेश गरेर गरेको छौँ। केही यो पुस्तकमा धरान उपमहानगरपालिका र सागुरीगढी गाउँपालिकाले हामीलाई अलिअलि पैसा सहयोग गर्नुभएको छ। त्यतिखेर हाम्रो प्रतिबद्धता पनि रहेको छ। हाम्रो माग पनि यही पुस्तक छाप्नका निम्ति हामीले प्रस्तावना राखेको थियौँ, लेखेको थियौँ, त्यो प्रस्तावना अनुसार उहाँहरूले सम्बोधन गरिदिनु भएको छ। त्यसैको सन्दर्भमा पनि हामी यो कार्यक्रमलाई विशेषतः आजको कार्यक्रमसँग जोडेर यो पुस्तक पनि लिएर आएको छौँ। केही समयपछि यहाँहरूले यो कुरा प्राप्त गर्न सक्नुहुनेछ। हामी बाँड्नेछौँ। यहाँहरूले पनि वाम्बुले सबै वाम्बुले जनसाथीहरूले एउटा एउटा वाम्बुले यो यी किराँत प्रदेश नामका पुस्तकलाई खरिद गरेर सहयोग गरिदिनु पर्यो। घर घरमा लगेर हेर्नु पनि पर्यो। भाषा सिक्नुपर्छ। भाषाको विकास गर्नका निम्ति पुस्तकले पनि धेरै कुराहरू चाहिँ सेवा पुर्याउने त्यो पुग्ने भएको हुनाले यो कुरा सबै म वाम्बुले भाषी साथीहरूलाई म अनुरोध गर्दै आजको विशेषतः यो कार्यक्रम यसरी हामीले यो आयोजना गरेको हौँ र जोडेको छ। हाम्रो कार्यक्रमहरू त्यति लामो नभएको हुनाले मैले यति कुरा राखेँ। हाम्रो पुस्तकको कुराहरू यति रहेको हुनाले बाँकी भरे प्रमुख अतिथिले नै भन्नुहुनेछ र हामी चाहिँ केही केही साथीहरूको यो विशेष पुस्तकको विषयमा धेरै हाम्रो आदरणीय व्यक्तित्व आदरणीय प्रमुख अतिथिज्यू पनि हाम्रो पुस्तकसँग जोडिनु भएको छ र उहाँलाई पनि म मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो संस्थाको तर्फबाट, सल्लाहकारको तर्फबाट म उहाँलाई धन्यवाद व्यक्त गर्दै म मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। सेवा।